लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट।
तँलाई थाहा छ पशुपति शर्माको लुट्न सके लुट कान्छा भन्ने गीत त युट्युबबाट हटाएछ नि।
किन थाहा नहुनु, पशुपति शर्माले हटाएर के गर्ने? हजारौँले हालेका छन्। काम गर्ने कालु मकै खाने भालु भने जस्तो भएको छ नि।
यो गीत त हटाउनै पर्ने थियो यार।
किन नि?
कान्छालाई मात्र लुट्न सके लुट कान्छा भन्ने त तँ जेठा म माइला, हामीले चाहिँ लुट्नै नपाउने। गीत भनेको सबैलाई समेटेर गाउनु पर्थ्यो।
हो भने यो देशमा लुट्ने सबै कान्छा मात्र हुन् त? बरु लुट्न सके लुट जेठा, लुट्न सके लुट, लुट्न सके लुट माइला, लुट्न सके लुट भनेर गए भए तिनको के जान्थ्यो त?
त्यही त, हाम्रा देशका नेता भनाउँदा पनि अचम्मका छन् भने लुट्नेलाई कारबाही गर्न सक्दैनन् अनि गीतलाई कारबाही गर्छन्।
हेर त, अख्तियार प्रमुखले घुस लिएको हो भनेर स्वीकार गरिसके, भिडियो पनि बाहिर आइसक्यो, खोइ त गिरफ्तार गरेको?
धेरै घुस खानेलाई कारबाही हुँदैन कि नेपालमा? 500 1000 खाने कार्यालय सहायक खरिदार सुब्बालाई मात्र कारबाही हुन्छ, बुझिस्?
लुट्न सके लुट कान्छा लुट्न
हेर त, पुलिसले कसलाई समाएर ल्याउँदैछ त?
सके लुट, ए लुट्न
ए हो त है, पक्कै ठुलै भ्रष्टाचारीलाई समात्यो होला।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
सुन्नुहोस् त, उहाँलाई के कारणले गिरफ्तार गर्नुभएको? 500 रुपियाँ घुस खाँदा खाँदै रङ्गी हात पक्राउ गरेको। तपाईँले गिरफ्तार नगर्नु भएको भए पनि 500 मैले मात्र कहाँ पाउँथेँ र? 400 हाकिम साहबलाई दिनु पर्थ्यो।
लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट।
घुस माग्नु सेवाग्राहीको लागि अन्याय हो भने घुसिया कर्मचारीको लागि अन्याय हो। घुस लिन र दिन आजैबाट बन्द गरौँ।
ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।